गरिएको जातीय विभेद बन्द गर। एकल पहिचान झल्किने कोशी नाम खारेज गर। वीर योद्धा लाजियाङलाई सही घोषणा गर। कोशी नाम खारेज गर। ऐतिहासिक सभ्यताको सम्मान गर। एकल पहिचान झल्किने कोशी नाम खारेज गर। एकल पहिचान झल्किने कोशी नाम खारेज गर। राज्यबाट गरिएको जातीय विभेद बन्द गर। राज्यबाट गरिएको जातीय विभेद बन्द गर। र आदरणीय साहित्य साथीहरू, हामीले हिजो पुनः हामीले उहाँहरूलाई सूचना गरेको छौँ कि हामी आज यो आयातित नेपाली माटोसँग नसुहाउने आयातित यो कोशी नाम यो सभ्यतामाथि चाहिँ हेलचक्राइ गरेर दमन गरिएर हेला गरेर हेपिएर कोशी नाम राखिएको छ जबरजस्त। र त्यसको विरोधमा आज हामी मेची नगरपालिका बन्द गर्ने हिजो पूर्व जानकारी गरे अनुसार आज हामी बन्दभित्र कोठाभित्र नगरपालिकाभित्र रहनुहुने मेयर, उपमेयर र आदरणीय कर्मचारी साथीहरूलाई बाहिर निक्लेर यो आन्दोलनलाई एकबद्धता जनाइदिन अनुरोध गर्न चाहन्छु हामी। र हामी तपाईँहरू बाहिर निक्लिनु भएन भने तपाईँहरू समेत यो नगरपालिका बन्द हुनेछ।
फेलिक्स सर, केही भन्नु छ हजुरलाई? तपाईँलाई केही भन्नु छ?
र साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो हामीले ज्ञापन पत्र बुझाएको छौँ कि हामी जसरी कोशी नाम झ्यालबाट छिराइएर राखियो हामी त्यसो गर्दैनौँ। हामी सूचना दिन्छौँ हाम्रो आन्दोलनको र हामीले हिजो जानकारी गराएको छौँ। आदरणीय साथीहरूलाई, आदरणीय कर्मचारी साथीहरूलाई बाहिर रहेर चाहिँ यो तालाबन्दी कार्यक्रमलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र साथीहरू, हामीलाई यो आन्दोलन गर्ने रहर थिएन। हामीलाई के लागेको थियो भने यो भूमिको नाम नेपाल हुनुभन्दा पनि अगाडिदेखि यो किराँतहरूले बसोबास गरेको, लिम्बुवानहरूले भूमि सिंचित गरेको यो भूमिलाई जबरजस्त केही जाति समुदायको ऋषिमुनिहरूको नाममा एउटा खोलाको नाममा यो प्रदेशको नाम राखिएको छ। त्यसकारण यसको विरोधमा आज हामी यो साङ्केतिक रूपमा मात्रै हो, मेची नगरमा रहेको करिब 65,000 आदिवासीहरू एक पुष्टमा यहाँ भेला हुने हो भने यो नगरले केही ठान्दैन। र हामी आज प्रतिनिधिमूलक ढङ्गले मात्रै हामी यहाँ आएको छौँ र हाम्रो यो तालाबन्दी कार्यक्रमलाई कुनै पनि हिंसक ढङ्गबाट चाहिँ अगाडि बढाउन बाध्य नगरिदिनको लागि अनुरोध गर्दै उहाँहरूलाई र 3 मिनटभित्रमा चाहिँ उहाँहरूलाई बाहिर निक्लिन म अनुरोध गर्न चाहन्छु। 3 मिनटपछि भित्र जो जो बस्छन् बस्छन्, हाम्रो तालाबन्दी भइन्जेलसम्म बस्छन्, त्यस पछाडि हामी बन्द गर्नेछौँ। र कोशी नाम खारेज गर, एकल पहिचान झल्किने कोशी नाम खारेज गर, एकल जातीय पहिचानलाई स्थापित गर्ने कोशी नाम खारेज गर, आदिवासीमाथिको दमन बन्द गर, आदिवासीमाथिको दमन बन्द गर, राज्यको विभेदकारी नीति मुर्दाबाद, राज्यको विभेदकारी नीति मुर्दाबाद, वीर योद्धा लाच्याङलाई सही घोषणा गर, वीर योद्धा लाच्याङलाई सही घोषणा गर, ऐतिहासिक सभ्यताको सम्मान गर, एकल पहिचान झल्किने कोशी प्रदेश मान्दैनौ, एकल पहिचान झल्किने कोशी नाम मान्दैनौ, राज्यबाट गरिएको जातीय विभेद बन्द गर, आदिवासीमाथिको दमन बन्द गर, एकल पहिचान झल्किने कोशी नाम मान्दैनौ, एकल नाम झल्किने कोशी नाम मान्दैनौ, राज्यको विभेदकारी नीति मुर्दाबाद, राज्यको विभेदकारी नीति मुर्दाबाद। र साथीहरू, र यो तालाबन्दीको कार्यक्रमलाई म ल साथीहरू, र यो तालाबन्दीलाई सहयोग गरिदिनुको लागि म यो सङ्घर्ष समितिका संयोजक ओम प्रकाश खापुङज्यू, सहसंयोजकज्यू आदरणीय किराँत राई याखा मेची नगरका आदरणीय अध्यक्ष बालजित दाई, बालजित राईज्यू, आदरणीय याक्थुङ चुम्लुङका अध्यक्ष नगर अध्यक्ष धनप्रसाद केरुङज्यू लगायतका साथीहरूलाई यो साङ्केतिक रूपमा हामीले आम नगरवासीहरूलाई दुःख भोग्नु परोस् भनेर होइन, यो एकल जातीय पहिचान झल्किने कोशी नामको विरोधमा चाहिँ आज हाम्रो स्थानीय सरकार भनेको यही नगरपालिका हो। यो नगरपालिकालाई तालाबन्दी गरेर हामीले साङ्केतिक रूपमा हामी विरोध जनाएको कुरा यहाँहरूमा राख्न चाहन्छु र यसलाई तिनजनाबाट संयुक्त चाहिँ ताला चाबीबाट यो ढोकालाई ताला लगाई म अनुरोध गर्न चाहन्छु।